दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईँहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई बिहिबार सचिवालय बैठक बोलाउने गरी प्रस्ताव गरेका छन्। कार्यकारी पदको उपयोग गर्दै आजै बैठक डाक्ने तर्खर गरेका र थचिएका अध्यक्ष दाहालले पर्सि बिहिबार बैठक डाक्न प्रस्ताव गरेका हुन्। प्रचण्डको प्रस्तावमा ओलीले कुनै सहमति नजनाएको स्रोतले जनाएको छ। असन्तुष्ट पक्षले दिएको 2 दिन अल्टिमेटम पनि सोमबारै सकिएको र ओलीले कुनै तदारुकता नदेखाएको भन्दै आज बैठक डाकिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मर्यादित पत्रकार मात्र सदस्य बन्न सक्ने गरी विधान संशोधन गर्न नेपाल पत्रकार महासंघलाई आग्रह गरेका छन्। मिडिया एक्सन नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गरेका गुरुङले यस्तो आग्रह गरेका हुन्। यस्तै मन्त्री गुरुङले मर्यादित पत्रकारिताको अभियान अगाडि बढाउन आवश्यक रहेको पनि बताएका थिए। पत्रकार बन्न निश्चित योग्यता जरुर हुनुपर्ने विचार राखेका मन्त्री गुरुङले सञ्चार कानूनमा मर्यादित पत्रकारिताको बुँदा थप्ने पनि बताएका छन्। मन्त्री गुरुङले सञ्चार गृह र पत्रकार के उद्देश्यले सञ्चार क्षेत्रमा प्रवेश गरेको र अहिले यो क्षेत्रमा के भइरहेको छ भन्ने विषयमा गम्भीर रूपमा समीक्षा गर्ने बेला आएको समेत बताएका थिए। नेपालमा कोरोना संक्रमणबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतकको संख्या 1148 पुगेको छ। यस्तै गत 24 घण्टामा थप नेपालमा 2736 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 1,79,760 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज संक्रमण मुक्त भएर घर फर्किनेको संख्या 853 छ। कुल संक्रमित मध्ये 1,60,577 जना संक्रमण मुक्त भएका छन्। यसैबीच आज काठमाडौँ उपत्यकामा थप 1420 जना संक्रमित थपिएका छन्। सर्वोच्च अदालतले प्रमुख जिल्ला अधिकारीहरूको सम्बन्धमा कारण देखाउ आदेश जारी गरेको छ। संविधानले जिल्ला तहलाई अधिकारविहीन बनाए पनि सरकारले साबिक बमोजिम प्रमुख जिल्ला अधिकारी मार्फत प्रशासन सञ्चालन गरेको प्रति सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। संविधान विपरीत राखिएको सिडिओलाई खारेज गर्ने विषयमा न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता रुद्र शर्माले संवैधानिक व्यवस्था विपरीत जिल्ला तहको संरचना खारेजीको माग गर्दै गत 29 असोजमा रिट निवेदन दायर गरेका थिए। उक्त रिटमाथि सोमबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश राउतको इजलासले जिल्ला प्रशासन कार्यालय खारेज गर्नु नपर्ने कुनै आधार र कारण भए पनि 15 दिनभित्र पेश गर्न आदेश दिएको सर्वोच्चले जनाएको छ। सरकारले अब कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्ने भएको छ। चौतर्फी आलोचना र दबावपछि सरकारले कोभिड-19 संक्रमितको परीक्षण र उपचार निःशुल्क गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गर्दै यस सम्बन्धी तयारी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन पनि दिइसकेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गर्दै यस सम्बन्धी तयारी गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन पनि दिइसकेको छ। यसअघि सरकारले निश्चित वर्गको मात्र परीक्षण तथा उपचार निःशुल्क गर्दै आएको थियो, तर सोमबार बसेको मन्त्रिपरिषद बैठकले भने यो निर्णयलाई सच्याएको हो। सरकारले पुस्तकमा लगाउँदै आएको कर हटाउने निर्णय गरेको छ। मन्त्रिपरिषदको सोमबार बसेको बैठकले गत आर्थिक वर्षदेखि जुनसुकै पुस्तक आयातमा 10% दरले लगाइएको भन्सार महसुल हटाउने निर्णय गरेको हो। आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिम मन्त्रिपरिषदले उक्त अधिकार प्रयोग गरी अर्थमन्त्री विष्णु पौडेलको प्रस्तावमा पुस्तकमा लाग्दै आएको भन्सार महसुल हटाउने निर्णय गरेको हो। गत आर्थिक वर्षको बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले सबै प्रकारका पुस्तक आयात गर्दा अधिकतम खुद्रा मूल्यमा 10% दरले भन्सार महसुल लाग्ने व्यवस्था गरेका थिए। महिला विरुद्ध सबै प्रकारका विभेद हटाउने सम्बन्धी महिला सन्धि सिटमा नेपालका तर्फबाट वन्दना राणा पुनर्नियुक्ति भएका छिन्। संयुक्त राष्ट्र सङ्घीय समितिमा राणा चालु कार्य समितिमा पनि सदस्य छिन्। उक्त समितिमा राणा 137 भोट प्राप्त गर्दै विजयी भएकी थिइन्। 11 सदस्यका लागि 19 देशले उम्मेदवारी दर्ता गरेका थिए, तर 3 देशले उम्मेदवारी फिर्ता लिएपछि 16 देशबीच प्रतिस्पर्धा भएको थियो। उनीहरूलाई 189 सदस्य देशमध्ये 188 देशले मतदान गरेका थिए। राणाले तेस्रो बढी मत पाएकी हुन्। 1 जनवरी 2021 देखि नयाँ कार्यकाल सुरु हुनेछ। समितिमा रहेर काम गर्ने उनी पहिलो नेपाली हुन्। राणाले 3 दशकदेखि लैङ्गिक समानता र महिला अधिकारको पक्षमा वकालत गर्दै आएकी छिन्। आज नेप्से परिसूचक 25.98 अङ्कले बढेको छ भने कारोबार रकम समेत 4 अर्ब नाघेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज 1.57 प्रतिशतले बजार बढ्दा नेप्से परिसूचक 1678.79 अङ्कमा उक्लिएको हो। आज 196 कम्पनीका 96,57,677 किता सेयर किनबेच हुँदा 4 अर्ब 9 करोड 61 लाख 90,256 रुपियाँ बराबरको कारोबार भएको हो। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको 13औं संस्करणको फाइनल खेल आज हुँदैछ। सर्वाधिक 4 पटकको च्याम्पियन मुम्बई इन्डियन र पहिलो पटक फाइनल पुगेको दिल्ली क्यापिटल्स उपाधिका लागि भिड्दैछन्। फाइनल खेल नेपाली समयअनुसार राति 7:45 बजे हुने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा मन्त्री मार्क एस्परलाई पदबाट हटाएका छन्। उनले ट्विटर मार्फत एकजना उच्च अधिकारीलाई पदबाट बर्खास्त गरिएको घोषणा समेत गरिसकेका छन्। नेसनल काउन्टर टेररिजम सेन्टरका प्रमुख क्रिस्टोफर मिलरले रक्षा मन्त्रीको भूमिका निर्वाह गर्दै आएका थिए। पछिल्ला केही हप्तामा ट्रम्प र एस्परबीच सार्वजनिक रूपमै मत भिन्नता देखिएका थिए। अमेरिकामा आगामी जनवरी 20मा बाइडेनले पदभार ग्रहण गर्नुअघि ट्रम्पले निर्णय गर्न पाउनेछन्। गत हप्ता मिलिटरी टाइम्ससँगको अन्तर्वार्ताका क्रममा एस्परले व्हाइट हाउससँगको कठिन सम्बन्ध भए पनि राजीनामा दिन सही काम नहुने बताएका थिए। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।